दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्मार्ट खबर युट्युब च्यानलमा। 24 घण्टा ताजा खबरहरू हेर्नका लागि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू, तपाईहरुमा आज फेरि पनि निकै नै ठूलो खबरको साथमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, लकडाउनको स्वरूप फेर्ने तयारी गरिरहेको छ सरकारले। सरकारले लकडाउनको स्वरूप फेर्ने रणनीति बनाइरहेको छ। अहिलेसम्म सरकारले लकडाउन खोल्नको लागि के के तयारी गरिरहेको छ त? आज हामी तपाईहरुलाई उक्त कुराको बारेमा ठूलो जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले लकडाउन सम्बन्धी कहिले खुल्छ र कहिले खुल्ने भन्ने कुरामा पुरै जानकारी पाउनुहुनेछ। दर्शकवृन्दहरू, कोरोनाबाट जोगिन सरकारले लकडाउन आज 38 दिन पुगेको छ। चैत्र 11 गतेदेखि जारी लकडाउनका कारण दैनिक जनजीवन कष्टकर बन्दै गएको छ। लकडाउन 1.5 महिनातिर लम्बिँदै गर्दा यसको सम्भावित विकल्पबारे छलफल सुरु गरिएको छ। नेपालमा कोरोना देखिएका 12 भन्दा बढी जिल्लामध्ये हालसम्म कोरोना समुदायमा पुगेको जिल्ला उदयपुर मात्रै हो, जहाँको त्रियुगा नगरपालिका 3 भुल्केमा कोरोना स्थायीवासीमा फैलिएको थियो। तर प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले भुल्केमा कोरोना नियन्त्रणतर्फ गइसकेको बताएका छन्। देशमा अन्य जिल्लामा कोरोना समुदायमा नफैलिएको अवस्था अहिलेकै जस्तो सबै भूभाग लकडाउनमै राखिरहन आउन सक्ने जोखिमबारे सरकारी निकायहरूमा पनि छलफल सुरु भएको छ। वैशाख 25 गतेपछि हुने लकडाउनको विविधबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञहरूसँग छलफल गरेको छ। कोरोनाको उपचारमा औषधि नै नबनेको अवस्थामा यसको जोखिम कम गर्न विश्वभर लकडाउन नै मुख्य उपाय रहेको विश्व स्वास्थ्य संगठनले पनि जनाइसकेको छ। तर लामो समयदेखि यस्तै लकडाउन गरिरहन पर्ने वा नपर्ने बारेमा स्वास्थ्य मन्त्रालयले विज्ञहरूसँग छलफल अघि बढाएको हो। यसअघि मुख्य सचिवको नेतृत्वमा रहेको कोरोना निर्देशक समितिले एक हप्तापछिको लकडाउनको मोडालिटी तयार गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको थियो। स्वास्थ्य क्षेत्रका विज्ञहरूले दिएको सुझावकै आधारमा सरकारले लकडाउनको निर्णय लिने गरेको छ। विज्ञहरूले दिएको सुझाव अनुसार कोरोना नियन्त्रणका लागि उपप्रधानमन्त्रीको संयोग बनाइएको उच्च स्तरीय समितिले निर्देशक समितिले सरकारलाई सिफारिस गर्दै आएको छ। जनस्वास्थ्य विज्ञ र महामारी रोग विशेषज्ञहरूले अब नियमित रूपमा कडा लकडाउन गरेर समस्या समाधान नहुने सुझाव स्वास्थ्य मन्त्रालयलाई दिएका छन्। कोरोनाको खोप पत्ता नलागुन्जेल पूर्ण निर्मूल नहुने अवस्था छ। अर्कातिर खोप बन्ने टुङ्गो नभएका लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्ने विज्ञहरूले पनि सुझाव दिएका छन्। लकडाउनको रणनीति र यसको स्वरूप परिवर्तनको निचोड अझै पनि निकाल्न सकेको छैन। लामो समय यही लकडाउन बढाउनु भन्दा उच्च जोखिम र कम जोखिम क्षेत्र छुट्याएर अघि बढ्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। त्यसकारण रेड जोन, येलो जोन र ग्रीन जोन गरी क्षेत्र छुट्याएर अघि बढ्ने गरी छलफल अघि बढेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। पछिल्लो समय भारतबाट आएका धेरैमा कोरोना पोजिटिभ देखिएपछि सरकारलाई लकडाउनको स्वरूपबारे निर्णय लिन गाह्रो भएको बताइएको छ। अहिले भारतीय सीमानाकाबाट नेपालमा प्रवेश कडाई गरिएको छ। भारतीय सीमामा जोडिएका र पछिल्लो पटक धेरै कोरोना देखिएको क्षेत्रलाई उच्च जोखिम अर्थात् रेड जोनमा राख्ने रणनीति बनाइँदैछ। काठमाडौँ र हाल कोरोना मुक्त भएको गण्डकी प्रदेश जस्ता क्षेत्रलाई कम जोखिम क्षेत्र गरी लकडाउन खुकुलो बनाउन सकिने विज्ञहरूले सुझाव दिएका छन्। तर अलि समयसम्म जुनसुकै क्षेत्रमा कोरोना नियन्त्रण नआएसम्म स्कुल, कलेज, सिनेमा हल जस्ता भिड लाग्ने स्थान नखोल्ने र जुलुस गर्न नदिने गरी मन्त्रालयमा छलफल भइरहेको छ। ती क्षेत्रमा उद्योग यातायातसम्म तथा अत्यावश्यक पसलहरू हरेक दिन निश्चित समयसम्म सञ्चालन गर्ने सकिने समेत विज्ञहरूले सुझाव दिइसकेका छन्। त्यही अनुसार मन्त्रालयले खाका कोरिरहेको छ। विज्ञहरूको छलफलमा सहभागी मन्त्रालयका एक उच्च अधिकारीले भने एक दिनदेखि 5वटासम्म केस देखिएको क्षेत्रमा कोरोनाका सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर नियमित पसल, साना उद्योग र पैदल हिँड्न दिने गरी रणनीति बनाइँदैछ। दर्शकवृन्दहरू, त्यसैगरी कोरोना नियन्त्रणमा जोटेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय लकडाउनको मोडेल निर्धारण गर्ने गृह कार्य सुरु गरेको छ। मुख्य सचिवको नेतृत्वमा रहेर निर्देशक समितिले 25 वैशाखपछि लागू गर्ने गरी लकडाउनको मोडालिटी तयार पार्न निर्देशन दिएसँगै मन्त्रालयका विज्ञहरूले अनौपचारिक रूपमा छलफल बढाएका छन्। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार अहिलेसम्मको अवस्था र आगामी एक हप्तामा उत्पन्न हुन सक्ने अवस्थालाई आधार मानेर लकडाउनको मोडालिटी तयार भइरहेको छ। अधिकांश जनस्वास्थ्य र महामारी रोग विशेषज्ञहरूले अहिलेकै जस्तो लकडाउन गरेर समस्या समाधान नहुने सुझाव पनि दिएका छन्। उनी भन्छन्, कोरोनाको खोप पत्ता नलाग्दासम्म पूर्ण निर्मूल नहुने र खोप कहिलेसम्म बन्ने विषयमा टुङ्गो नभएको कारण लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। प्रमुख विशेषज्ञ डाक्टर पोखरेलका अनुसार लकडाउनका कारण धेरैवटा मोडेलमा छलफल भइरहेको छ। संक्रमण नभएको क्षेत्रमा स्कुल, कलेज, सिनेमा हल जस्ता भिड लाग्ने स्थानहरू नखोल्ने, सभा जुलुस गर्न नदिने गरी मन्त्रालयमा छलफल पनि भइरहेको छ। यसबाहेकका क्षेत्रमा सुरक्षा उपायहरू अपनाएर सामाजिक दूरी कायम राख्दै हिँडडुल उद्योग यातायातसम्म सञ्चालन गर्न सकिने विज्ञहरूको सुझाव छ र त्यसअनुसार मन्त्रालयले खाका पनि तयार गरिरहेको देखिएको छ। एक दिनदेखि 5वटासम्म केस देखिएको क्षेत्रमा कोरोनाका सम्पूर्ण उपाय अपनाएर नीति नियम पसल र खाना उद्योग पैदल हिँड्ने दिने गरी लकडाउन खुकुलो बनाउनु पर्ने विषयमा पनि मन्त्रालयमा छलफल भइरहेको छ। यस्तै 6 दिनदेखि 10वटा केस देखिएको क्षेत्रमा कोरोनाका सुरक्षाका उपायहरू अपनाएर निश्चित समयभित्र अति आवश्यक वस्तु किनबेच गर्न दिने पनि मोडलमा छलफल भइरहेको छ। 10 भन्दा बढी केस देखिएको ठाउँमा भने अहिलेकै जस्तो पूर्ण रूपमा लकडाउन गरी आशंकित संक्रमितहरूको खोज तलास गर्ने विषयमा छलफल गर्ने पनि भनिएको छ। तर लकडाउनको यो मोडल पारित हुन्छ भन्ने केही विज्ञहरू आशंका गर्छन्, किनकि यसअघि सेफ जोन गर्ने मार्किङ गर्ने विषयमा पनि कुनै निर्णय हुन सकेको थिएन। स्वास्थ्य मन्त्रालयका केही अधिकारीहरूले भने अन्तर्राष्ट्रिय नाका र हवाई उडानमा लगाएको रोक कायमै राख्ने र देशभित्रको लकडाउन भने एक साताका लागि खुल्ला गर्ने सुझाव पनि दिएका छन्। लकडाउन खोलेको एक हप्ता र त्यसअघिको एक हप्तामा भेटिने कोरोनाको संक्रमणको दर जाँचेर समीक्षा गर्नुपर्ने उनीहरूको तर्क छ। नेपालमा अहिले उपचार गराइरहेकाहरूमा सक्रिय संक्रमण नरहेकाले एक हप्ता लकडाउन खोलेर तुलना गर्नुपर्ने उनीहरूको जोड छ। यसरी एक हप्ता खुला गर्दा 500 भन्दा बढी नयाँ केस देखिए पुनः लकडाउन गर्ने र नभए बिस्तारै व्यवस्थापन गर्दै जानुपर्ने उनीहरूको सुझाव छ। मन्त्रालयका एक विज्ञ नाम नबताउने शर्तमा पनि रहेका छन् भने भ्याक्सिन नबनुन्जेलसम्म कोरोना सँगसँगै हिँडडुलको विकल्प पनि छैन। यदि संख्या वात्तै बढ्यो भने तत्काल लकडाउन गरिहाल्ने, नत्र जहाँ देखिन्छ त्यही व्यवस्थापन गर्दै जानुपर्छ भन्ने उनीहरूको भनाइ छ। तर यो मोडलमा जानु आत्मघाती हुने भन्दै केही विज्ञहरूले यसबारे छलफल नै गर्न चाहेका छैनन्। गत वैशाख 4 गते स्वास्थ्य मन्त्रालयले विज्ञहरूसँग गरेको छलफलले सेफ जोन मार्किङ गर्ने निष्कर्ष पनि निकालेको थियो, तर त्यसअनुसार काम भएन। अहिले फेरि विज्ञहरूले यही मोडेलमा लकडाउन खुलाउन सकिने सुझाव दिएका छन्। यो मोडेलमा रेड जोनलाई पुरै सिल गरिनेछ भने येल्लोमा केही खुकुलो बनाउने र ग्रीन जोन तोकिएको क्षेत्रलाई सामान्य अवस्थामा नै गतिविधि गर्न छुट दिइनेछ। त्यसो गर्नका लागि कोरोना कुन क्षेत्रमा फैलिएको छ, कुन क्षेत्रमा फैलिएको छैन भन्ने पत्ता लगाउनुपर्छ। यसका लागि परीक्षण निकै ठूलो संख्यामा हुनुपर्छ। तर अहिलेको अवस्थामा कोरोना कुन र कहाँ फैलिएको छ भन्ने आंकलन भन्दा बाहिर गएर स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की बताउँछन्। संक्रमित भेटिएको समुदायको सबैलाई टेस्ट गर्ने भनिए पनि सबैको स्वाब कलेक्सन गर्न सकिएको छैन। डाक्टर कार्की भन्छन्, लकडाउन भने पनि मानिसहरूको आवजावत भने बन्द भइरहेको छैन, अनि कसरी सेफ जोन मार्किङ गर्ने? हुन पनि लकडाउन पछि सहरका मानिसहरू ठूलो संख्यामा गाउँ पुगेका छन् भने बाहिरबाट काठमाडौँ पनि आएका छन्। सीमानाकामा बन्द गरिएको भए पनि लुकेर आउने क्रम भने जारी रहेको छ। त्यसैले अहिले कोरोनाको संक्रमण कुन क्षेत्रमा फैलिएको छ भन्ने आंकलन पनि गर्न गाह्रो रहेको डाक्टर कार्कीले बताउँछन्। र सेफ जोन मार्किङ गरेर लकडाउन त्यसअनुसार लागू गर्ने मोडेललाई विकल्पमा राखिएको पनि छ भनेर उनले बताउँछन्। पछिल्लो समयमा भारतबाट लुकुछिपी आएकाहरूका कारण लकडाउन खुकुलो बनाउने जुनसुकै मोडालिटीमा जाँदा पनि गाह्रो भएर एकाथरी विज्ञहरूको मत छ। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर कार्की पनि दक्षिण छिमेकबाट दैनिक दर्जनौं मानिसहरू अवैध रूपमा आएको र क्वारेन्टाइनमा थपिरहेको रिपोर्ट आइरहेको बताउँछन्। उनका अनुसार लकडाउन अघि नेपालमा छिरेका व्यक्तिहरू अधिकांशको जाँच भइरहेको छ भने ट्रेसिङ पनि सकिएको छ, तर लकडाउनको समयमा थपिनेबाट बढी जोखिम बढ्दछ। उनले भने, हाम्रो रणनीति फेल हुनुको कारण नै लकडाउनमा भारतबाट नेपाल छिर्ने र काठमाडौँबाट गाउँ जानेहरू हुन्। दर्शकवृन्दहरू, तपाईँहरूमा आजको सबैभन्दा ठुलो खबर लकडाउनको बारेमा तपाईँहरूलाई सुनाइसकेका छौँ। तपाईँहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। 24 घण्टा तपाईँहरूमाझ यस्तै ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।